अबदेखि चाहिँ जापानमा हजुरहरूको हिजो डिसेम्बर 1 गतेदेखि चाहिँ होकेन्सो हस्पिटल जाँदाखेरि युज गर्ने कार्ड चाहिँ हजुरहरूको सबैको सकियो, एक्सपायर भयो, अब त्यो युज हुँदैन है भनेर भिडियो राखेको थिएँ। धेरैजना कन्फ्युज भयो जस्तो लाग्यो मलाई। अनि धेरैजनाले चाहिँ ला मैले त बनाएको छैन, माइना होकेन्सो बनाएको छैन, के गर्ने हो त भनेर प्रश्न सोध्नु भएको थियो। धेरै थरीका प्रश्न सोध्नु भएको थियो अनि कन्फ्युजन पनि देखियो। मैले त्यो क्लियर गराउनको लागि ए टु जेड इन्फर्मेसन, कसरी यदि छैन भने चाहिँ के गर्ने हो, के कहिलेसम्म अप्सन हुन्छ, नेक्स्ट हजुरहरूको लागि प्लान बी चाहिँ कहिलेसम्म काम गर्छ, अनि त्यसपछि अब बनाउनको लागि चाहिँ के के गर्ने, अनि त्यसपछि हजुरहरूले बनाउनु भयो भने चाहिँ के के फाइदा हुन्छ, के के बेफाइदा छ, बनाउनु भएन भने चाहिँ नबनाए पनि कसरी प्रयोग गर्न सकिन्छ भन्ने अल इन्फर्मेसन राखेर मैले जापानको न्युज च्यानलको भिडियो सहित राखेर एक्सप्लेनेसन गरिदिएर भिडियो राखेको छु मेरो युट्युब च्यानलमा, गएर हेर्न नबिर्सिनु होला। हजुरहरूको हातमा चाहिँ अहिले my number card छ भने त्यो युज गर्दा चाहिँ धेरै तरिकाको फाइदा हुन्छ। अहिलेसम्म हजुरहरूले गएर आफै फर्म भरेर ट्याक्सको डिडक्सनहरूदेखि लिएर अनि त्यसपछि हजुरको हस्पिटलमा धेरै नै प्राइस तिरेको बेलामा चाहिँ गेन्दोगाको भनेर चाहिँ हजुरले फेरि पछि पैसा घटाउन मिल्नेवाला पेपर चाहिँ आफै मोस्कमीहरू आफै गऱ्यो भने मात्र पैसा फिर्ता आउँथ्यो भने अब माइना होकेन्सोमा चेन्ज गर्नुभयो भने त्यो गर्नु पर्दैन, आफै गरिदिन्छ भन्ने कुराहरूदेखि लिएर धेरै फाइदाहरू छन्। यदि चेन्ज गर्नुभएको छैन भने चेन्ज गर्नु होला। कसरी गर्ने भन्ने कुरा सबै यहाँ राखेको छु, गएर हेरेर इन्फर्मेसन लिन नबिर्सिनु होला।